हेलो गाइज, आज हामीहरू पोलिगन बनाउन सिक्न गइरहेका छौँ, जसमा हामीले कुनै पनि एउटा गिभन लाइन दिएको हुन्छ। जुन गिभन लाइनबाट चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, एउटा पोलिगन बनाउनु पर्ने हुन्छ। पोलिगन भनेको जस्तै square, pentagon, hexagon, heptagon, octagon त्यस्तै गरी बनिरहेको हुन्छ। अब जस्तै हामीले 20 mm को एउटा कुनै गिभन लाइन हुन्छ। अब यो लाइनबाट चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, पेन्टागन बनाउनु पर्ने हुन्छ। अब जस्तै पेन्टागन बनाउनलाई हामीले के गर्नुपर्ने हुन्छ, यसमा चाहिँ अब एउटा पर्पेन्डिकुलर लाइन तान्नुपर्ने हुन्छ। अब हामीले यो पर्पेन्डिकुलर लाइन तानिसकेपछि अब हामीले यो साइज भएको लेन्थ लिएर हामीलाई यहाँ यसरी काट्नुपर्ने हुन्छ। अब यो सेम साइज लिनलाई हामीले यो कम्पासलाई अब के गर्ने, यसरी काट्ने। यो काटेको लाइनमा अब के गर्ने, एउटा फेरि यसरी आर्कले जोड्ने। अब यो आर्क जोडिसकेपछि अब फेरि के गर्ने, हामीले यो कर्नल र यो कर्नलमा के गर्ने, एउटा डायगोनल लाइन तान्ने। अब हामीले यसलाई मिड पोइन्टबाट एउटा पर्पेन्डिकुलर लाइन तान्नुपर्ने हुन्छ। अब यो पर्पेन्डिकुलर लाइन यसरी तान्ने। यो पर्पेन्डिकुलर लाइन तानिसकेपछि हाम्रो यो कर्नल अथवा यो पोइन्ट, यो इन्टरसेक्सन पोइन्ट हाम्रो 4 र यो इन्टरसेक्सन हाम्रो 6 हुन्छ। अब हामीले फेरि यो लाइनलाई बाइसेक्ट गर्नुपर्छ। अब यो लाइन जोडिसकेपछि अब यो पोइन्ट आएको हाम्रो 5 हुन जान्छ। यो चाहिँ हाम्रो के हुन्छ, सेन्टर हुन्छ, जुन सेन्टर चाहिँ हाम्रो पेन्टागनको सेन्टर हुन्छ। अब यो भनेको हाम्रो स्क्वायरको सेन्टर हुन्छ अनि यो भनेको हाम्रो हेक्सागनको सेन्टर हुन्छ। अनि हामीले फेरि हेप्टागन चाहियो भने फेरि के गर्ने, यहाँ यसरी काट्नुपर्ने हुन्छ। अब यो काट्नलाई चाहिँ हामीले फेरि कम्पासको मेथडले यो यति आर्क नापेर फेरि यहाँ यसरी काट्नुपर्ने हुन्छ। यसरी काटिसकेपछि हाम्रो यो भनेको 7, यो भनेको 8, अब माथि गर्दै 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 गयो भने हाम्रो 9 10 गर्दै अझै माथि जाँदै जान्छ। अब जस्तै हामीले पेन्टागन चाहियो भने हाम्रो यो सेन्टरमा बसेर हामीले के गर्नुपर्ने हुन्छ, एउटा सर्कल तान्नुपर्ने हुन्छ। अब यो सर्कल तान्नलाई हामीले कम्पासमा यो सेन्टरमा बसेर हामीले यहाँसम्मको रेडियस लिएर एउटा सर्कल बनाउनु पर्ने हुन्छ। अब यो सर्कल बनाइसकेपछि अब हामीले यहाँदेखि यहाँसम्मको पोइन्ट नाप्नुपर्ने हुन्छ। अब यो पोइन्ट नापिसकेपछि अब यो सर्कलमा यसरी काट्दै जानुपर्ने हुन्छ। यो जस्तै हाम्रो यहाँ मिस्टेक आएको छ। अब यो मिस्टेक भनेको किन आएको भन्दाखेरि यहाँ मैले मिस्टेक गरेको छु। के मिस्टेक गरेको छु भन्दाखेरि हाम्रो यो डिस्टेन्स र यो डिस्टेन्स हाम्रो मिलेको छैन। किन मिलेको छैन भन्दाखेरि हामीले यो बाइसेक्टिङ गर्दाखेरि हामीले यो लाइन तानेको पोइन्ट हल्का तल गएको छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो लाइन चाहिँ हाम्रो लाइन अलिकति तल गएको छ, जसले गर्दा मेरो यो 5 पोइन्ट बिग्रिरहेको छ। अब जस्तै यो इक्वल भएको कारणले हाम्रो सेन्टर के हुन्छ, यो सेन्टर अझै माथि जानुपर्ने थियो। अब यो भएपछि हामीले यो लाइन तान्दाखेरि हामीले जहिले पनि केयर गरेर तान्नुपर्ने हुन्छ, किनभने हामीलाई यो मिस्टेक गरिरहेको हुन्छ। त्यसै कारणले हाम्रो यो लाइन यति ग्याप आएको छ। जब हाम्रो यो मिलेको भए यो पोइन्ट हाम्रो यहाँ काटिने हुन्छ र यहाँबाट फेरि काटेपछि हाम्रो यो के पोइन्ट, यो पोइन्ट के हुन्, यो पोइन्ट पनि हाम्रो मिल्नुपर्ने हुन्थ्यो। अब यसमा हामीले के गर्नुपर्ने हुन्छ, मिस्टेक भएको कारणले हामीले यो पोइन्ट यहाँ राखेर हामीले सर्कल बनाउनु पर्ने हुन्थ्यो। अब जस्तै यो लाइनमा हामीले के गर्नुपर्ने हुन्छ, हेक्सागन बनाउनु पर्ने हुन्छ। हेक्सागन बनाउँदाखेरि हामीले सेम मेथड युज गर्नुपर्ने हुन्छ। पहिला हामीले के गर्नुपर्ने, यसलाई बाइसेक्ट गर्नुपर्ने, बाइसेक्टबाट एउटा पर्पेन्डिकुलर लाइन र यो इनबाट के गर्नुपर्ने हुन्छ, एउटा पर्पेन्डिकुलर लाइन तान्नुपर्ने हुन्छ। अब यति भइसकेपछि अब हामीले यो पोइन्टबाट यो पोइन्टसम्म नाप लिएर एउटा आर्क तान्नुपर्ने हुन्छ। यो आर्क तानेको पोइन्टबाट यहाँबाट चाहिँ हामीले अब यसरी तान्नुपर्ने हुन्छ। तर यसमा हामीलाई हेक्सागन बनाउनु पर्ने छ। हामीलाई यो थाहा छ, यो भनेको हाम्रो 6 पोइन्ट हुन्छ, अनि यो भनेको हाम्रो 6 पोइन्ट हुन्छ, यो भनेको हाम्रो 6 पोइन्ट हो। अब हामीले यहाँ यसरी बसेर यो नापेर एउटा सर्कल ड्र गर्नुपर्ने हुन्छ। अब यो सर्कल भइसकेपछि अब हामीले फेरि के गर्नुपर्ने त, यो साइडलाई लिएर हामीले यो नापेर फेरि यसरी काट्नुपर्ने हुन्छ। अब हामीले यो पोइन्ट, यो पोइन्ट र यो पोइन्टलाई अब यसरी जोडिदिने। हाम्रो यसरी चाहिँ हेक्सागन बनाउन सकिन्छ। अनि यसमा ध्यान दिनुपर्ने कुराहरू दुईटा थिए, यो सेन्टर तान्दाखेरि र हामीले यो लाइन नाप्दाखेरि हामीले मिस्टेक गरिरहेका हुन्छौँ। जस्तै अब हाम्रो पेन्सिलको पनि तिखो नभएर हाम्रो के भइरहेको हुन्छ, मोटो पातलो देखिरहेको हुन्छ। अनि जस्तै हामीले यहाँ तान्दाखेरि हाम्रो लाइन चाहिँ मिस्टेक भइरहेको हुन्छ। यो चाहिँ हाम्रो कमन मिस्टेकहरू हुन्छ, जुन मिस्टेकलाई हामीले सुधारेर हामीले यो हेक्सागन र पेन्टागन र हेप्टागनहरू सबै बनाउन सकिन्छ। हस् त आजको लागि यति नै, अर्को भिडियोमा फेरि भेटौँला।